नेवारे बानतिर पोर्त नि।
हेलो हाई च्याउ टिपेर
च्याउ टिपेर
झोलाभरि छ क्या च्याउ?
झोलाभरि त छैन, यी छ मेरो त यति त। तिमीहरूको त दुई दुईवटा थुङ्गा रहेछ, त्यहाँदेखि 10-10वटा बनाएछन्। ल भाइ त्यो बेल्ती हाल लाउनु त।
झोलामा ल्याइदिनु।
यस्तो जात्रा नि हुन्छ,
यस्तो जात्रा हुन्छ त भनेको च्याउ सारा संसार गरेर नि नपाएको नि।
छैन, नपाएको के छैन के, छैन के।
कम घुम्यौँ त हामी।
भुरु कालो च्याउतिर यसरी सालघारी हिँड्ने त पाउँथ्यो।
आमामामा कालो च्याउ त पाइन्थ्यो है, कुखुरे च्याउ कुखुरे च्याउ बोल।
पाइन्थ्यो। मैले अस्ति चाहिँ नि यति यति ल्यायो
खै बेलको के
ए भाइ म त बुढोलाई कहिले अन्तमा आइछु, मलाई त डल्ले च्याउ किनेर ल्याइदिन्छु नजाउनु पर्थ्यो। म त अब गाली गर्न थाल्नु भयो नि, बुढो सिँगे एउटा एउटा बेल ल्याइदिन्छु, मलाई गाली नगर्नु।
म त ईश्वरलाई लिएर राङकोटतिर छाँटिन्छु अरे।
तिमीहरू यो यत्रो एउटा एक कुइन्टल ल्याउनु पर्थेन।
लिएन च्याउ त पाइजाएन त्यो डल्लो के बोक।
बुढोले धेरै करायो भने यसरी नै हानिदिन्थ्यो। स्या कस्तो एलर्जी हुन लाग्यो कि मलाई त झन्।
ए भौमा
राङकोटतिर। त्यो दिदीको घरदेखि नि के अरे त्यो डाँडा गयो भने नि पाउँछ त्यो कालो च्याउ त।
झाँटी उता फर्काउ।
अस्ति नै गएको कि म र ईश्वर आधी बोरा ल्याएको थियो, आधी बोरा ल्याएको।
ए आधी बोरा
ए अँ राङकोटेहरू त ल्याउँछ कि
नल्याउने यता।
ल्याउँछ कि।
हेर दर्शक मुनि च्याउ खोज्न गएको, कोही लडेछन् कोही जुगाले टोकेहा, जङ्गल यस्तो छ। यी पानी पऱ्यो फेरि।
पऱ्यो पानी ल निहुहरू टिप्यो यति यति।
यी च्याउ
छैन च्याउ।
दुईवटा च्याउ टिपेको चार पाँचवटा बनाइदिएछ।
बेलको गेडो हाले भए छाकै पुग्छ।
आयो ए भगवान्,
कता पुग्यो कता पुग्यो ए वा छ्या।
यत्रो चारजना दाहिने बुढीलाई पनि एक पाँच चुरोट लिएर जाऊ खोज्दै लिएर चुरोट लिएर फकाउनु पऱ्यो।
तिनले भेट्दो रहेछन् के।
कसरी जाने कि
उसले मायाको बुवाले मायाको बुढाले र तिनले भेट्टाउँदो रहेछ।
तपाईँहरूले भन्दा त मैले अलिअलि भेटेँ है।
जुवा त टाँसिया छैन त भनेको।
एउटा सानो थियो कि यहाँ,
मायाको बुढो हो नि लान्छ कि कसरी कसरी हो। अस्ति नै त लोथ्यो कि त्यो बुढाले त यस्तो झोला भरि लगेर अनि यति यति जस्तै लगिदिएको त्यो उसलाई सन्तोहरूलाई यति यति नै लग्थ्यो कि
कस्तो
अब त म केही दिन्न त्यसलाई।
सन्तोहरूलाई। अनि फेरि त्यो उसलाई के अरे मन्यौहरू त पकाएको पनि सराबरी हो, काँचो पनि त्यस्तै यता र उता हो। म चाहिँ नि देखाइन है।
अब चाहिँ म यहाँ हो। यो अहिले पुरानो उसमा त आइयो नि त 6-7 वर्षपछि पुरानो
ढुङ्गा।
आएको थियो तपाईँ र म।
हिँडेको आएको थिएन कि तपाईँले बिर्सिनु भयो, म होइन, म त यता नआएको 6-7 वर्ष भयो होला कि
को हो त? तपाईँ र म त्यो पातलो
होइन त नि। म होइन,
हेर्नु होला दर्शक बिनहरू, हाम्रो जङ्गल बर्खाको जङ्गल कति घारी छ, डाँडा काँडा।
पात चम्चा हालेर गएको
ए
डाँडा काँडा चपान खाए जुगल।
जुवा टाँसिया क्या हो नि।
म त नि। आइया बा ल के गर्ने हो छ्यामा?
जाने हो म त दाउरा बोकेर जाने हो। यो झोला बोक्नु तपाईँ त्यो दाउरा बाटामा निकालेको छु, दाउरा बोक्छु।
ओ यो नफेला न यो आफू
ल खाऊ च्याउ ल हाल मेरो।
गाह्रोको सासु गाह्रोको बुहारीको बोर भयो क्या अलिकति।
यो अलिकति हामी त नपाएकै है,
म बाटो बाटै काट्न जाने हो लाउनु तपाईँहरूले।
अरे बाबा बाटो
हामी त एउटा नि नदेखेको क्या है छ्यामा।
खै हामी देखेर त डरले लुक्यो कि अरे कि अरे।
त्यो पहिला तपाईँ र म त पुरा दुईवटा ठुङ्गा देखेर यिनलाई टिपा नि के हो भनेर टिप्न लगायो।
आमाले एउटा मुखो गर्दैछ दुइटै
अनि फेरि यसो हेरेपछि त अँ त नि
त्यो काल्ला थियो क्या बरु अलिअलि। त्यो त अब यता आउनु हुँदा पर्दैन। म त
त्यो कहाँ
दर्शक बिना हामी च्याउ खोज्न गएको, कोहीले घाँस बोकेका छन्।
यता त भक्कु चुर,
अब म त
म त भक्कु चुर होला यता त।
त्यो हुने खै त्यो खै।
ए भगवान्, जिन्दगी नरक। अब कुखुरे च्याउ पनि नाम नल्याए नि हुन्छ।
रहर पुको टिप्नलाई कुखुरे च्याउ अब मलाई दाइ नलगाउ यतो झ्याउ रे साला।
च्याउ कसले?
पानी छ थियो कि डुबुल्को भन्छ
डुबेको भएको त हो त नि कि यहाँ हो क्या उ त्यहाँ यता नि थियो होला पानी, तर त्यहाँनिर चाहिँ डुबिल्कै थियो कि। चिलाउने र पडोसको फेदमुनको धिब्रो। आएर फेरि पानी आउनु लाग्छ, तल्लो बाटो जाने है, दुई मुरी घाँस लानु पर्यो, दाउरा लानु पर्यो।
दाउरा छ।
तल्लो बाटो छ,
आफै आफै हाँस, भिडियो बनाउने मान्छे आफै हाँस्यो।
ए बरु पोहोर डल्ले च्याउ खोज्नु जाँदा बरु भेट्टायो त्यो डाँडामा।
कताको डाँडा छ?
त्यो कामी त कामीको घर छैन, तरकारी थाप्ने कामी हो, त्यसो घर हो नि त अलु त।
अहिले नि त्यो
त्यता त छ अरे कि कालो च्याउ,
कालो च्याउतिर टावरतिर कता हो चौतार माथि माथि छ भन्थ्यो त्यो अस्ति
अँ त्यहाँ त एक ठाउँमा भेट्टाएपछि त भेट्टाएको भेट्टा गर्ने नि त्यस्तो त बरु।
अँ कालो च्याउ त एउटा भेट्टायो भने त भेट्टाको भेट्टै हुन्छ कि, एउटा एउटा त्यही रिङ्गै थुप्रै उम्रिन्छ नि त है।
यो त भो। अँ
यो जात त
यो त त्यसै
त्यसै कुखुरा हो नि त, कुखुरा।
पुरा त भालेको सिउर जस्तो जुरुक्क हुँदो रहेछ।
अँ अनि पाइन्छ त।
म त यही ठाउँ त जुरुक्क भएको देखेको थिएँ क्या।
त्यो जुरुक्क भएको देखेर त टिपेको त कि।
अँ त्यहाँ तिनवटा थुङ्गो टिपेर जुरुक्क भएको।
गाली पाइने हो।
अँ म झन् रातैभरि गाली खाएको।
तिमीले के के पकाएको हो?
मैले त केही पनि पकाएन, हिजोको दाल छ। हिजो बेलुका च्याउ खोज्न जाने रे, हिजो दाल पकाएको।
कोही रातैभरि सुते छैन च्याउ खान जाने भनेर। म त सुतिरहेको थिएँ। अझ उठ भने मैले उठिहालेँ त्यसपछि त उठ ओइ च्याउ खान जाने होइन भने कुखुरा लिन आउने भने कतिखेर आउँछ अरे? त्यहाँ बुढोलाई छोडेर जान पर्यो भनेको त बुढो त तर्सिहाल्यो नि तिम्रो बाजे। अब म गइहाल्नु पर्छ भने फेरि करेला फ्राई गरेर तरकारी पकाएर दुध तताएर भात पकाएर हालेर अनि भ्याउन त सबै काम भ्यायो के।
म त अब यिनीहरू आउँदैनन् भनेर डोको सोको बोकेर आएको
म चाहिँ नि गाली गरेको
च्याउ हाल्नलाई डोको बोकेर आयो हौ।
होइन, घरतिर जान्छु भनेर।
के अरे
यहाँको पानी कहाँ निस्क्यो होला माइजू? यो पानी त है कत्रो खोलो हुन्थ्यो त यहाँ त।
त नि
यही हो बढ्नु
हो त नि, ऊ त्यो ढुङ्गा के, बोरको ढुङ्गा। हरियाली जङ्गल घारी कस्तो छ यता घारी हेर्नु होला। तपाईँ घरको तपाईँ भाटोतिर त्यस्तो जङ्गल छ कि छैन? हाम्रोतिर त यस्तो जङ्गल छ, कोकालु छ, कता निउरो छ, यता छ र निउरो।
न्युरो टिपाएर आइयो। के न्युरो
मैले निहुरो चाहिँ नि एक ठाउँ हुन्छ
दाल पकाउनु
ल अब च्याउ खोज्न आएको च्याउ पाइएन, ऊ निउरो टिप्न लाए। अब मैले एक छाक निउरो टिप्न पाए त हुन्थ्यो।
मिठो होइन, चुर चुर भुटेर मिठो हुन्छ होला क्या।
ल दर्शकबिनहरू राख्नु ल, अब हामी निउरोतिर लाग्यो, च्याउ पाइएन।